आजै काट्ने, आजै भोग भगवान्लाई भोग लगाउनु पर्यो। के होला भनेको त्यो एकै दिन त सम्भव भएन। यता रोटीले रोपिरहेछ, गोलीले गोलिरहेछ, धान पनि निस्किरहेछ, यता पहेँलो भइरहेछ, काटिरहेछ, भात पकाएर कृष्णलाई भोग लगाइरहेछ। सिस्टम त्यही रहेछ। बिहान सीतालाई बताइदिन्, हनुमानले बताइ, हनुमानलाई सीताले बताइदिन्। यसो हेरे त अब हुकुम पाइहाले, केही फलफुल खाएर अगाएर आऊ हनुमान भनेको त यो टरम्म पेटपुर गोर्खाको सुन्तला पाक्यो भन्दा नि बढी लम्बे रहेछ। अनि हनुमानको पालो स्वाट रुखमा चढे, सानो त के थियो र एक दुईजना खा जस्तो गरे, हल्लाए, बक्रापुर बनाए, समाउन भनेर रोखवारहरू आए, बालीहरू थिए, कसैले सकेन। राजालाई खबर गरे, एउटा चाउरे बाँदर आएर हाम्रो बगैँचा नाश पार्यो भनेको छ नि। हे महाराज, यो पापी किरो कताबाट छिर्यो, नारायणले फुलबारी नासु पार्यो। रावणलाई गिन्ती चलाए महाराज, एउटा हेर्नुलाई चाउरे बाँदर छ, सारा घेरा हाल्यौँ, कसैले नि सकेनौँ। उफ्रिन्छ बगैँचा, त्यो फलफुल पनि खतम बनायो, फुलबारी पनि खतम बनायो। रावण रिसायो। अनि रावणको कान्छो छोरो अक्षय कुमार थियो, भर्खर 15-16 वर्षको होला, अब चकचके स्वभावको, एउटा बाँदर समाउनु न हो, ए बुबा म जान्छु, एउटा सेनापति त चाहियो। अनि अक्षय कुमारलाई सेनापति बनाएछन्। अब 20-30 जना अङ्गरक्षक सिपाहीहरू लिएर अक्षय कुमार आए हनुमानलाई पक्राउन भनेर आए। नभए एउटा चाउरे बाँदर लुसुक्क लुकिरहेको, ए अब त हो नि भनेर समाउन खोज्या के को समाउन सक्नु। अनि हनुमानको र अक्षय कुमारको घमासानको युद्ध भयो। अनि हनुमानले एक झ्याप हानिदिएका थिए, भित्ताबाट त्यो भर्खरको युवराज भित्ता परेर मारिनै दिएछन्।
होइन, यहाँ बेला हामी दुईजना चाहिँ उहाँ हामी दुईजना
अब त झन् हाहाकार पर्यो, युवराजलाई नै मार्ने भनेपछि त अब रावणलाई गएर बिन्ती गरे, महाराज हाम्रो युवराजको मृत्यु भयो भनेपछि अनि के उल्का भयो होला, ल त्यसलाई समातेर लिएर आऊ भन्ने अर्डर भयो। सारा आर्मीहरू गए, साङ्लाले लाएर हनुमानलाई पाता कसे, दाँत र साङ्लाले डोर्याए, ढोल बजाउँदै लङ्कासम्म पुगाऊ भन्ने आदेश भयो। अब हनुमानलाई कसले के सक्नु, एउटा यसो बाँचे जस्तो भएका थिए। अनि दक्षिणपट्टि गइसकेपछि त स्वरूपलाई सानो खुम्चाइदिएछन्, जस्तो पनि बनाउन सक्ने बदन खुकुलो भयो, तुरुन्त बाहिर निस्के।
खुम्चायो, म निकाली खुम्चायो साथीलाई ऊ यस्तै बनाएको
अब पुच्छरमा आगो लगाएर घुमाइरहेको थिए टक्राउने भनेर, आगो निभेकै छैन, रूप सानो बनाएर स्वाट्ट निस्केर त छानामा पो गए।
घुमिरहेको अहिले जानुपर्छ। छैन छैन,
त्यो बेलामा जम्मै झिँगातिर लाहाको घर हुन्थ्यो, रावणको लाहाको घर। त्यहाँ आगो लगाएपछि त खोल्नु साध्य भयो र अस्ति त्रिकुटीमा एउटा घर जल्ला त त्यत्रो भयो, यहाँ त लङ्का पुरै जलेको, सारा लङ्का जलाइदिनु भयो। र गएर समुद्रमा गएर पुच्छरको आगो निमाएर सीताका सामान्यमा आएर बिदा मागेर फर्कनु भयो भन्नेसम्मको कथा हजुरहरूलाई सुनाइयो। अब हाम्रो महिलाहरूले हजुरहरूलाई सुनाउनुहुन्छ। हो ए ल यसरी जब जानुभयो लङ्का शर्मा त पुच्छरमा यत्रो राँगो छ आगो, अनि ऊ घरमा जान्छ, ऊ घरमा जान्छ, अनि लङ्का ध्वस्त बनायो। हेर्दा हेर्दै देख्दा देख्दै नारायण लाग्यो धनुकान।
बताए। कति जोडे भनेर हेर्दा त यत्रो 36 कोषको लङ्का सहर त जम्मै ध्वस्त भएछ। अनि एउटा घर बाँकी रहेछ। यसो हेरी ल्याउँदाखेरि नारायण विभीषणको एउटा घर। घर एउटा बाँकी रहेछ, अरू सबै बाल्ने छन्। समुद्रमा गएर फाल हाल्नुभयो, पुच्छरको आगो निभाउनु भयो। सीताजीका सामान्यमा आएर थामेर हनुमानले भने, हे सीताजी, अब मेरो काम पुरा भयो, अब म गएर यो इतिहास खबरहरू रामलाई सुनाउनु पर्छ। हनुमानले भनेका सीतालाई जहाँ सीता उकाइरहेको थिए नि, त्यहीँ गएर रामको बाणले वीर हनुमानले बिन्ती चढाए।
त्यतिखेर बिन्ती चढाए।
हे माता, अब बिदा दिनुहोस्, म जान्छु, भगवान रामलाई खबर पुर्याउँछु भनेपछि सीताजी त रुन लाग्नुभयो। हनुमान, मलाई छोडेर जाँदैछौ फेरि? यो राक्षसीको राक्षसीको घेरा तिमीले पनि छोडेर गयौ भने म कसको आड लिएर मलाई मारिहाल्छन् हनुमान। अनि हनुमानले, माता, हजुरलाई मैले लान हुँदैन, रामले जे भने त्योभन्दा बढी मैले एक इन्च पनि गर्न हुँदैन। सीतालाई खोजेर ल्याऊ भने भए म तपाईँलाई बोकेरै लान्थेँ। सीताको खबर भने हुनाले मैले पल हुनेछ भनेपछि अनि सीताले, ल त्यसो भए मैले के भन्नु छ र हनुमान, चाँडै आउने काम गर्नु। तर एउटा कुरा छ नि, तिम्रो यत्रो पुरुषार्थ गर्यौ, लङ्का जलाइदेऊ, रावणको कान्छो छोरालाई नि मार्यौ, तर देख्ने साथी कोही पनि छैन। यही लङ्कामा जति भएको त्यति नै हो, कसलाई थाहा हुन्छ? तिमीले त भन्छौ रामलाई विश्वास हुँदैन, अब न एकतिर बसेर आए न लङ्का ध्वस्त बनाएर आए, यो त भगवान रामलाई थाहा हुँदैन हनुमान भनेर सीताजीले एउटा म कहानी तिमीलाई बताइदिन्छु, यो कहानी लगेर रामलाई भन्नु, बल्ल रामलाई विश्वास हुन्छ कि सीतालाई भेटेकै रहेछन् भन्ने। यो कहानी के थियो भने कागको कहानी थियो। यो कागको कहानी सीताजीले हनुमानलाई बताइदिनु भयो। के थियो भने, एक दिन हे हनुमान, म चित्रकूटमा रामको नजिकमा थिएँ, मेरो काखमा सुतेर रघुनाथ हातको तकिया दिया।
के थियो बरु?
सीताले भनेको हनुमानलाई, मेरा लाल दुई पाउदेखि कनकाई आएर ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि रगतै बगे बहुत धेर तसै।
यो गएर भन्नु
हेर हनुमान, जागा भई रघुनाथको नजर भो तही थियो काग पनि, जल्दी बाण उठाई दर्शन भयो यो काग मार्छु।
ल हो त्यो।
तीन लोक 14 भुवन घुम्यो र पनि काग पाएन आदर कै। पछि रघुनाथकै चरणमा यो काग बाँची गयो। यो कथा भनिदिनु रामलाई भनेर सीताजीले रामको बाण वीर हनुमानलाई नारायण सुनाइदिनु भयो।
अनि पत्याउँछन् त्यतिखेर सुनाइदिनु।